तपाईले नकारात्मक सपना देखेर हजुरको जीवन तहस नहस भइरहेको छ। सपनामा खालि नराम्रा मात्रै सपना देख्नुहुन्छ, जस्तै कुनै व्यक्तिले हजुरले काटेको देख्नुहुन्छ, हजुरले त्यो व्यक्तिले सँग बसेर मासु खाएको देख्नुहुन्छ, हजुरले बासी भात खाएको देख्नुहुन्छ, सपनामा कुनै व्यक्तिले हजुरलाई लखटेको देख्नुहुन्छ, सपनामा हजुरलाई कसैले ढुङ्गाले च्यापेको देख्नुहुन्छ, सपनामा कुनै पनि ठुला ठुला महलहरू भत्केको देख्नुहुन्छ, घर भत्केको देख्नुहुन्छ, सपनामा हजुरले रुख ढलेको देख्नुहुन्छ, सपनामा कुनै पनि व्यक्ति कपाल फिजाएर हजुरको घरतिर आइरहेको देख्नुहुन्छ र सपनामा कुनै पनि बच्चा व्यक्तिहरू चिच्याएको रुवाएको सपनाहरू देख्नुहुन्छ भने यस्ता सपना भयानक सपना हुन् र यी सपनाले हजुरको घरमा पितृदोषको सङ्केत लिएर आएको छ। यस्ता सपना देख्नुहुन्छ भने हजुरको 15 दिनमा नराम्रा खबरहरू सुन्न सक्नुहुन्छ र हजुरको घरमा तहस नहस हुनबाट कसैले रोक्न सक्दैन। त्यस कारणले गर्दा यस्ता सपना देख्नुहुन्छ भने कुनै पनि बिहान उठेर कुनै पनि कन्यालाई टिको लगाइदिएर हजुरले त्यसलाई वस्त्र दान गर्न सक्नुहुन्छ, खाना खुवाउन सक्नुहुन्छ र हजुरले एक माना तिल कुनै पनि शिव मन्दिरमा अथवा हनुमान मन्दिरमा दान गर्न सक्नुहुन्छ। यस्ता नराम्रा सपनाका फलहरू हजुरको काटिएर जानेछन्, हटेर जानेछ र हजुरको जीवन अति सुन्दर बन्नेछ, भव्य बन्नेछ। नराम्रा सपनालाई पनि समाधान गर्न सकिन्छ र हजुरको घरमा कुनै पनि कुल पितृदोष परिरहेको छ, हजुरले खालि ग्रह शान्ति गर्नुभयो, पूजा आदि गर्नुभयो त हजुरले विभिन्न ठाउँमा देखाउनु भयो तर समाधान भइरहेको छैन भने एकचोटि हजुर मसँग जोडिनुहोस्, आफै थाहा पाउनुहुनेछ हजुरको जीवनमा कति सकारात्मक परिवर्तन हुनेछ भन्ने कुरा। त्यसको लागि मैले हजुरहरूको लागि टिकटकको बायोमा फोन नम्बर राखिदिएको छु, वाट्सएपमा जोइन हुनुहोस् र मैले टिकटकको बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्।